हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। म तपाईहरुकै अभिषेक महतो। होप तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु भन्दै आजको दिन सिक्किमबाट स्टार्ट भइसकेको छ र सधैँ जसरी हामी अगस्तको गेम खेल्न सिक्किम आइसकेको छौँ। यहाँको चाहिँ इन्डिपेन्डेन्स डेको कप खेल्न आइसकेको छौँ। नेपालबाट सिक्किम आइसक्यौँ र मैले बाटोको चाहिँ गर्न भ्याइनँ। सो आज चाहिँ म सक्दो क्याप्चर गर्नेछु। आज चाहिँ हाम्रो गेम देन्थाममा छ अनि हामी चाहिँ देन्थाम पुलिसलाई रिप्रेजेन्ट गर्दैछौँ र अब चाहिँ हामी जान लागेको छौँ। अनि यहाँ चाहिँ रुम हाम्रो, अब गाइजहरू बाहिर निस्किसक्यो। सो you can C, अनि अलि लाइटिङ पुगेको छैन। सो यहाँ चाहिँ हाम्रो टिममेटहरू हुनुहुन्छ अनि सो गाडीहरू, हजुर, हुन्छ। सो हाम्रो भीम भाइ, आशिष पुन, फुले, विकास राई, निकु, सुजन दोस्त अनि हरि भाइ सबैजना छ। आशिषको यहाँ हुन्छ शारदा। सो
दुई तिन भइसक्यो भनेपछि उनीहरूसँग जाँचेर खुट्टा बिगार्ने, जितेर आउने हो। म लाइभ हेर्छु।
हुन्छ। बहादुर है त्यहाँ उ त्यहाँ।
त्यसो भए बन्द गरिदिन्छु। खोल्दैन, खोल्दैन नि त मेरो मन।
सो we are moving. अब चाहिँ जान लाग्यो। यसरी छ है केटाहरू। 5 मिनट।
एक घन्टामा।
टोलीहरू एक घन्टा। गोरे दोस्तले बनाउँछ क्या भ्लग। सो अब चाहिँ लाग्यो अनि बाटोको अलिअलि भ्यू देखाउनेछु। सिधै ग्राउन्डतिर आयो। यहाँ चाहिँ यस्तो छ है, पहाड क्षेत्र भयो भने बवाल डेभलप छ है ठाउँ चाहिँ। अहिले एकछिनमा म चाहिँ यस्तो बवाल भ्यू देखाउँछु तपाईँहरूलाई। स्टे ट्युन है। यस्तो दामी छ क्या त्यो ठाउँ। यस्तो ठुल्ठुलो बिल्डिङ हुन्छ हौ यहाँ। दामी छ है, दामी। ल, मैले भनेको यही हो है, बबाल छ है। बनाउँ न माथिबाट। यस्तो बबाल छ है। पहिलाको साल नि यहाँ हामीले भिडियो बनाएको थियो पहिलाको साथी।
हात हटाउ न, हात हटाउ।
ठिकै छ। बबाल छ हौ। अनि सुन्दर चाहिँ झर्ना। कस्तो बवाल भ्यू हुन्छ यार यता। भएको हो, भएको हो, चलियो होला जाउँ। यो हेर्दा फ्यान्सी आज यार। मार्छ क्या यार त्यो। अब बवाल आउँछ। यस्तो दामी दामी ठाउँ छ कि यहाँ घुम्नै पाइँदैन हौ तर। सो हामी चाहिँ अहिले देन्थाम पुगिसकेको छौँ।
र यहाँ चाहिँ पुलिस चौकी है, यता थाना भन्छ। अनि टोलीहरू पनि आइपुग्यो। देन्ताम, welcome to Dentam है। सो हाम्रो म्याच चाहिँ आज यहीँ हो। अनि अब एकछिनमा ग्राउन्ड जानुपर्ने हुन्छ। र अहिले चाहिँ हामी देन्ताम पुगिसकेको छौँ। अघि मैले देखाइ नै हालेँ गेटहरू, अनि यहाँको हल्का मार्केट नि देखाएँ। अब चाहिँ हामी ग्राउन्ड जान्छौँ एकछिनमा। अनि ग्राउन्ड चाहिँ यहाँबाट धेरै पर छैन, नजिकै छ। अनि टोलीहरू यहाँ एकछिन बसिरहेको छ हाम्रो टिम। अनि हामी चाहिँ अहिले पुलिस स्टेसनमा हो, यहाँको देन्ताम पुलिस स्टेसन, जुनलाई चाहिँ आज हामी रिप्रेजेन्ट गर्न जाँदैछौँ। अनि गेम अब लाइभ राम्रो भए लाइभबाटै जोडौँला। अनि त्यो भ्लग इन्जोय गर्नु होला। अनि के कस्तो लाग्छ फिडब्याक दिनु होला। अझै इनर्जेटिक पाराले चाहिँ आउने नै छ। आज चाहिँ हल्का अलिक गाह्रै भएको छ। So guys, enjoy the vlog अनि स्टे ट्युन।
ठिक छ के?
ठिक छ। म चाहिँ यहाँ कैदीहरू भेट्न आएको। आयो को चिकु कैदी, कैदी यता हेर जेलबाट। त्यस्तो केही म त केही लुकाउँदिनँ नि फेरि। अब चाहिँ हामी ग्राउन्डतिर जान लाग्यो।
सूचना दिन गइरहेको छु।
र बल चलिसकेका छन् र हाम्रो खान्डु एफसीका पनि उति नै राम्रो राम्रो खेलाडीहरू रहेको छ। र जुन खेलाडीहरू उहाँहरू यहाँ प्रसिद्ध लोकल खेलाडीहरू उहाँहरू खेलिरहनुहुने उहाँहरू खेलाडीहरू हुनुहुन्छ। र हजुरहरूले यस सिक्किम हाइलाइट्सको लाइभ भिडियोलाई हजुरहरूले देश विदेशतिर बस्नुहुनेहरूलाई पनि अवश्य नै हजुरको एउटा लाइक अनि सेयर अनि आफ्नो आफ्नो कमेन्टले पुर्याइदिनुहुन्छ भनेर पूर्ण रूपमा आशा राख्दछु। र अहिले भने अति नै रोमाञ्चक खेल भइरहेको छन्, जुन खेल उत्कृष्ट पनि रहेको छ र हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछन्। र यस
अझै हामीसँग उत्कृष्ट म्याचहरू हुनेछन् भने
व्हाइट जर्सीमा सजिएका खेलाडीहरू देन्ताम पुलिसका हुन् भने र यस डार्क हल्का ब्ल्याक जर्सी लगाएका खेलाडीहरू उहाँहरू खान्डु एफसीका हुन्।
एकदमै देखिरहेको
र भर्खर मात्र अहिलेसम्मको स्कोर भन्नुपर्दा देन्ताम पुलिसले यस म्याच खेल सुरु हुनु बित्तिकै उहाँले अघिबाट नै एक गोल लगाएर आफ्नो टिमलाई एक गोल गरेर आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्।
नेपालको चितवनबाट रहेको छ है, एकदमै
र देन्ताम पुलिसका खेलाडीहरूको जानकारी दिनुपर्दा उहाँहरू
फेरि पनि सुन्दर,
अति नै सुन्दर गोल। सामिर लिम्बू लुङ्गाले भन्नुभएको रहेछ र निशा लुङ्गा भेटरनको म्याच कसले जित्यो भन्नुभएको रहेछ। हजुर, भेटरनको म्याच चाहिँ हाम्रो हिगाउँ जिपियु भेटरन र देन्ताम माङ्मु भेटरन परेको थियो र ही जिपियुले 6 गोल गरेर आफ्नो टिमलाई अगाडि बढाएको छ र हिगाउँ जिपियु उहाँले विजेता
पिएसबाट फेरि पनि गोल भएको छ र गोल गर्ने खेलाडी जर्सी नम्बर 19 सुरत चौधरी।
सुरत चौधरीद्वारा उत्कृष्ट गोल गर्न सक्षम, 2 गोल लाएर पुनः आफ्नो दललाई अगाडि बढाइरहेको छ भने।
र देन्ताम पुलिसका टिम खेलाडीको जानकारी दिनुपर्दा उहाँहरू अन्तर्राष्ट्रिय नेपालको अति नै प्रसिद्ध क्लबहरूमा खेलिरहने खेलाडीहरू आउनुभएको छ। उहाँहरू टिम सेट नै आउनु भएको छ र यस व्हाइट जर्सीमा लगाएका खेलाडीहरू
हल्का तानिएको देखिरहेको छौँ खान्डु एफसीका खेलाडीले।
व्हाइट जर्सी लगाएका खेलाडीहरू देन्ताम पुलिस टिमका खेलाडीहरू हुनुहुन्छ भने ब्ल्याक जर्सी लगाएका खेलाडीहरू उहाँहरू खान्डु एफसीका टिम खेलाडीहरू हुनुहुन्छ र अहिले पनि फल्ट भएको छ र फेरि पनि अति नै सुनौलो मौका पाएको छ र अति नै सुनौलो मौका पाउनुमा सक्षम हाम्रो देन्ताम पुलिसका टिम खेलाडीहरू र उहाँले फेरि पनि पोस्टकै छेउमा उहाँले फ्री किक पाइरहेका छन् र उहाँले स्कोर गर्ला कि नगर्ला हजुरहरूले अवश्य नै यसको परिणाम हजुरहरूले देख्न सक्नुहुनेछन्।
उहाँले बुकिङ
र अघिबाट नै आजको यो थर्ड म्याच, यो अन्तिम म्याच केही सुरु भयो केही बेरमा नै
गर्न सक्षम बनेका छन्।
देन्ताम पुलिसले 2 गोल गरिसकेका छन्।
उत्कृष्ट खेल आजको देन्ताम पुलिस।
र हजुरले यस मेरो लाइभ भिडियोलाई धेरैभन्दा धेरै share गरेर अन्य ठाउँहरूमा पनि अवश्य नै पुर्याइदिनुहुन्छ भनेर पूर्ण रूपमा आशा राख्दछु।
Jersey number 15, booked with yellow card, Khandu FC.
निम्ति एकदमै
फेरि पनि अति नै सुनौलो मौका पाएको छ र देन्ताम पुलिसका टिमका खेलाडीले फेरि पनि अति नै सुनौलो मौका फ्री किक हान्न लागिरहेका छन्। सरी पेनल्टी फेरि पनि पाएको छ र पेनल्टी हान्न लागिरहेको छन् जर्सी नम्बर 8। अति नै सुन्दर गोल। र यस आजको अन्तिम खेल सुरु भएको केही छिनमा नै देन्ताम पुलिस एफसीले 3 गोल, जम्मा 3 गोल गरिसक्नु भएको छ।
फेरि पनि देन्ताम पिएसबाट गोल भएको छ र गोल गर्ने खेलाडी जर्सी नम्बर 1 अभिषेक मोतर। र यस्तै प्रकारले यो खेलको नतिजा भनेको 3-0।
अभिषेक मोतर।
देन्ताम पुलिस 3 गोल अगाडि छन् भने खान्डु एफसीले अहिलेसम्म गोल गर्न सफल भएको छैन।
र अहिले पनि क्याप्टनद्वारा 1 स्कोर गर्न सक्षम रहेका छन् र 3 गोल लाउन सक्षम बनेका छन्। एकदमै सुन्दर गोल।
र देन्ताम पुलिसका टिमले यस आजको अन्तिम खेल सुरु भएको केही छिनमा नै उहाँले 3 गोल हालिसक्नु भएको छ र उहाँहरू व्हाइट जर्सी लगाएका खेलाडी देन्ताम पुलिसका हुन् र उहाँहरूको खेल अति नै रोचक छ र उहाँहरू सबै उहाँहरूको टिम सेट नै उहाँहरू नेपालदेखि हुनुहुन्छ भने र आज उहाँले यस टिम सिक्किम यसरी देन्ताम पुलिस टिमलाई उहाँले रिप्रेजेन्ट गर्दै उहाँहरू यहाँ खेल्नुहुँदैछ र सेट नै उहाँहरू नेपालदेखि पाल्नु भएको छ भने उहाँहरू अति नै नेपालको विभिन्न प्रसिद्ध क्लबहरूमा खेलिरहने, चितवन जस्तै चितवन काठमाडौँतिर खेलिरहने उहाँहरू प्रसिद्ध खेलाडीहरू हुनुहुन्छ र उहाँहरूको खेलाहरू हेर्नुको लागि आज धेरैभन्दा धेरै यहाँ दर्शकहरूको पनि यहाँ घुइँचो लागेको अवस्था छ। र यस हाम्रो देन्ताम सार्वजनिक खेल मैदानमा यस्तो अन्तर्राष्ट्रिय खेलाडीहरू आएर हरेक वर्षैपछि उहाँले मनोरञ्जन अनि सबैलाई उहाँले खुसी अनि उहाँले रोमाञ्चक पार्ने गर्दछ। र गोलकिपर पनि उहाँको नेपालदेखि नै अति नै उहाँहरू नेसनल लेभल अनि उहाँहरू अन्तर्राष्ट्रिय प्लेयरहरू पनि हुनुहुँदो रहेछ र उहाँहरू अति नै राम्रो राम्रो खेल्ने प्लेयरहरू हुनुहुन्छ र उहाँहरूको सुटिङ पावरदेखि उहाँहरूको ट्याकलदेखि हरेक राम्रो उहाँहरूको छ र उहाँहरूको पुरा म्याच हजुरहरूले हेर्न सक्नुहुनेछन्। हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर यस मेरो लाइभ टेलिकास्टलाई अन्य ठाउँहरूमा पनि अवश्य नै पुर्याइदिनुहुन्छ भनेर पूर्ण रूपमा आशा राख्दछु। ल, उहाँहरूको गोलकिपर पनि अति नै राम्रो छ र हजुरहरूलाई यस लाइभ भिडियो बारे हजुरलाई केही कस्तो के छ क्वालिटी बारे हजुरहरूले।
फेरि राम्रोसँग। ल निकु दोस्तको के छ भनाइ? निकु दोस्त के छ भनाइ अब?
ठिकै छ, अलमोस्ट अब सबै राम्रै भयो। त्यही हो, अब अरू त के भन्नु, सब मेहनत गरेर खेलेको हो केटाहरू। त्यो अब नेक्स्ट गेम चाहिँ अलि योभन्दा अलि बेटर गर्नुपर्छ सबैजना।
Thank you for the interview. अब लाग्नुपर्ने हुन्छ हामी। यहाँको भ्यू यस्तो हरि बबाल धमाल छ है, यस्तो राम्रो छ। यस्तो त्यो दस तले घर अगाडिबाट हेरे जस्तै क्या, यस्तरी माथि गरेर हेर्नुपर्छ। अनि ठाउँ त यस्तो चिसो आनन्दको छ। यहाँको मान्छेहरू नि एकदम राम्रो पोलाइट हुनुहुन्छ। अनि त्यही हो, अब हामी निस्किनु लागेको हाम्रो रेस्ट गर्ने ठाउँमा अरू होटेलमा। सो आजको भ्लग हेर्नु नै भयो। अनि के कस्तो लाग्यो होला फिडब्याकमा कमेन्टमा लेख्नुहोस्। भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अर्कोचोटि अझै राम्रो भ्लग अनि अझै राम्रो राम्रो ठाउँ देखाउने नै छु। अर्को भ्लग आउन्जेल stay safe, stay healthy, bye bye everyone, bye bye.